यो आफ्नो मन लागि चाहिँ गर्न मिल्छ भने कहिले बिदा दिने कहिले नदिने।
अब के गर्ने, सरकारको कामै यस्तो छ अनि गर्ने के? हामीले गर्नु सकिँदैन नि त। हामीले दिने भए त हामी सधैँ दिन्थ्यो नि। एटलिस्ट कमसेकम शिवरात्रि र रामनवमीको दिन त हुनुपर्ने नि।
उहाँको लागि त यो देश पनि छैन, उहाँको लागि कुनै धर्म पनि छैन। उहाँ त प्रधानमन्त्री मान्न लायकै हुनुहुन्न। म त यही भन्छु, जे भए पनि म चाहिँ यही नै भन्छु।
मान्छेले धर्मलाई राज्यले विकास गराउने हो, त्यसलाई लुकाएर राख्ने होइन। बिदा दिनुपर्ने ठाउँमा दिनु पर्यो, नदिने बिदाहरू दिइरहेछ, जे पाइ त्यही बिदाहरू दिइरहेछ। यहाँ त्यस्ता मान्छेहरू आउँदा बिदा दिइरहेछ। कोही देशको मान्छे प्रमुख आउँदाखेरि बिदा दिनुपर्छ भने राम भगवान भनेको त सबभन्दा प्रमुख हो, त्यस्तो बेलामा बिदा दिनु पर्दैन। योभन्दा अगाडिको नदिएकोमा चाहिँ सरकारको गल्ती नै हो, एक हिसाबले म भन्छु सरकारको त्यो गल्ती नै हो। राम जुन यसलाई चाहिँ अलिकति गणतान्त्रिक रूपमा चाहिँ जुन चाहिँ धर्मनिरपेक्षको रूपमा भनेर सिद्धान्त बनाइयो त्यो कदापि हुँदैन। त्यो संविधानमा दुई चारवटा पार्टीले ल्याएको सिद्धान्तले जनता दुई चारजना जनतालाई खुसी पारेर चुनावमा भोट ल्याउने कुरा होला, तर मान्छेको अन्तर्स्करणबाट चाहिँ रामनवमीमा बिदा दिनु नै थियो पर्छ भन्ने नै थियो। सरकारले यो पालि बुझ्यो।
हाम्रो प्रधानमन्त्री खालि बोलिदिने मात्रै रहेछ नि क्या हो?
म उहाँको बारेमा अहिले नराम्रो भन्न चाहन्न, राम्रो पनि भन्दिनँ, किन उहाँले देशको लागि के पनि उहाँको आफ्नो झोलेहरूले भन्नु होला उहाँले यति गर्नुभयो उति गर्नुभयो, तर हाम्रो देशको लागि खोइ के चाहिँ गर्नुभयो त? बेरोजगारी छ, हरेक चिजमा तल परेको छ, देश नै ठन्डा गइसक्यो। त्यसले गर्दाखेरि हिन्दू राज्य कायम हुनुपर्छ, त्यसको लागि हामी पनि लड्छौँ। हिन्दू राज्य भइराख्नुपर्छ, हिन्दू धर्म हामी सदा मानिरहेछौँ।
दर्शन गर्न आएको छौँ होइन, अब भगवान्को दर्शन गर्न आएको छौँ, भगवान्को लागि धेरै कोटी कोटी नमस्कार छ होइन। अनि यो भ्रष्टहरूको नाश होस् भन्नको लागि पनि हामी प्रे गर्न आएको।
हिन्दू राष्ट्र चाहिँ नेपाल हो र जनताहरूको त्यो समर्थन छ। हिन्दू राष्ट्रको जसले समर्थन गर्छ त्यसलाई नै राम्रो हुन्छ। देश विकास गर्नु छ भने नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्दा हुन्छ। यो दुई चारजना क्रिस्चियनहरूले क्रिस्चियनिटीहरूले गर्दाखेरि क्रिस्चियनलाई उकास्नको लागि, जस्तो माओवादी लगायतहरूले क्रिस्चियनलाई उकास्नको लागि जुन हिन्दू राष्ट्रलाई लुकाइयो त्यो अब सम्भव छैन। जनताहरू अब 21औं शताब्दीमा धेरै बुझ्ने भइसके।
जय श्री राम, जय श्री राम, जय श्री राम।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।